सबैजनालाई नमस्कार, स्वागत छ जीके फर लोकसेवा युट्युब च्यानलमा। हामी सङ्गठित संस्था चौथो तहको पूर्व योग्यता परीक्षाको तयारीमा छौँ। हिजो हामीले कार्यालय तथा सार्वजनिक व्यवस्थापन टपिकमा आधारित रहेर महत्त्वपूर्ण क्वेसनहरू चाहिँ प्र्याक्टिस गरेका थियौँ। यदि हजुरहरूले हिजोको भिडियो हेर्नुभएको छैन भने त्यो भिडियोको लिङ्क म यस भिडियोको डिस्क्रिप्सनमा राखिदिन्छु, त्यहाँबाट त्यो भिडियो पनि हेर्न सक्नुहुनेछ। र आज चाहिँ हामी सार्वजनिक संस्थान टपिकमा आधारित रहेर महत्त्वपूर्ण क्वेसनहरू प्र्याक्टिस गर्नेछौँ। आजको हाम्रो पहिलो क्वेसनमा जानुभन्दा पहिले हजुरहरूले च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरेर च्यानलमा जोडिनुहोला, भिडियोलाई लाइक गर्न नबिर्सनुहोला अनि आज कतिवटा क्वेसन मिलाउनुहुन्छ त्यो कुरा चाहिँ कमेन्टमा भन्नुहोला, साथै भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला है। र अब ढिलो नगरी आजको हाम्रो पहिलो क्वेसनतर्फ लागौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। आजको पहिलो क्वेसन, क्वेसन नम्बर 1 के रहेको छ भने नेपालमा स्थापना भएको पहिलो सार्वजनिक संस्थान कुन हो? Option A Raghupati jute mill, option B Juddha match factory, option C Biratnagar jute mill र अप्सन डी जनकपुर चुरोट कारखाना गरेर अप्सन रहेका छन्। अब यो सबैलाई थाहा छ, नेपालको पहिलो सार्वजनिक संस्थान भनेकै विराटनगर जुट मिल हो। यसको राइट एन्सर अप्सन सी रह्यो। नेपालमा स्थापना भएको पहिलो सार्वजनिक संस्थान विराटनगर जुट मिल हो, जसको स्थापना चाहिँ विक्रम सम्वत 1993मा भएको थियो। अनि यो जुद्ध म्याच फ्याक्ट्रीको स्थापना चाहिँ विक्रम सम्वत 1995मा भएको थियो है। र रघुपति जुट मिलको स्थापना चाहिँ 2003मा भएको थियो। यसको राइट एन्सर चाहिँ अप्सन सी रहन्छ। त्यस्तै क्वेसन नम्बर 2 मा जाउँ। क्वेसन नम्बर 2 मा हाल सामाजिक क्षेत्र अन्तर्गत कतिवटा सार्वजनिक संस्थान रहेका छन्? अप्सन ए 4वटा, अप्सन बी 5वटा, अप्सन सी 6वटा र अप्सन डी 7वटा गरेर अप्सन रहेका छन्। अब हाल चाहिँ सामाजिक क्षेत्र अन्तर्गत 5वटा सार्वजनिक संस्थान रहेका छन्। यसको राइट एन्सर अप्सन बी रह्यो। सामाजिक क्षेत्र र जनउपयोगी क्षेत्रमा चाहिँ 5-5वटा सार्वजनिक संस्थान रहेका छन्। अनि यो 4वटा चाहिँ व्यापारिक क्षेत्र अन्तर्गत रहेका सार्वजनिक संस्थानको सङ्ख्या भयो है। त्यस्तै क्वेसन नम्बर 3 मा जाउँ। क्वेसन नम्बर 3 मा hydro electricity investment and development company limited कुन क्षेत्रको सार्वजनिक संस्थान अन्तर्गत पर्दछ? अप्सन ए सेवा क्षेत्र, अप्सन बी औद्योगिक क्षेत्र, अप्सन सी वित्तीय क्षेत्र र अप्सन डी सामाजिक क्षेत्र गरेर अप्सन रहेका छन्। अब hydro electricity investment and development company limited चाहिँ वित्तीय क्षेत्र अन्तर्गतको सार्वजनिक संस्थान हो। यसको राइट एन्सर अप्सन सी रह्यो। Hydro electricity investment and development company limited चाहिँ वित्तीय क्षेत्र अन्तर्गतको सार्वजनिक संस्थान हो। त्यस्तै क्वेसन नम्बर 4 मा जाउँ। क्वेसन नम्बर 4 मा हाल कुन सार्वजनिक संस्थानको सेयर धनीको सबैभन्दा धेरै ऋणात्मक रहेको छ? अप्सन ए नेपाल खानेपानी संस्थान, अप्सन बी नेपाल वायु सेवा निगम, अप्सन सी सार्वजनिक सेवा प्रसारण नेपाल र अप्सन डी उदयपुर सिमेन्ट उद्योग लिमिटेड गरेर अप्सन रहेका छन्। अब हाल चाहिँ कुन सार्वजनिक संस्थानको सेयर धनीको सबैभन्दा धेरै ऋणात्मक रहेको छ भने नेपाल वायु सेवा निगमको चाहिँ सबैभन्दा धेरै सेयर धनी कोष चाहिँ ऋणात्मक रहेको छ। यसको राइट एन्सर अप्सन बी रह्यो। र सेयर धनी कोष ऋणात्मक रहेका संस्थान चाहिँ 7वटा रहेका छन् है। 7वटा मध्ये सबैभन्दा धेरै चाहिँ नेपाल वायु सेवा निगमको रहेको छ। त्यस्तै क्वेसन नम्बर 5 मा जाउँ। क्वेसन नम्बर 5 मा हाल कतिवटा सार्वजनिक संस्थानले व्यावसायिक कारोबार गरेका छैनन्? अप्सन ए 2वटा, अप्सन बी 3वटा, अप्सन सी 5वटा र अप्सन डी 6वटा गरेर अप्सन रहेका छन्। अब हाल चाहिँ 6वटा सार्वजनिक संस्थानले चाहिँ व्यावसायिक कारोबार गरेका छैनन्। यसको राइट एन्सर अप्सन डी रह्यो। हाल 6वटा सार्वजनिक संस्थानले चाहिँ व्यावसायिक कारोबार गरेका छैनन्। अब यो तथ्याङ्क भनेको चाहिँ सार्वजनिक संस्थानको वार्षिक स्थिति समीक्षा 2082 को हो है। यसको राइट एन्सर अप्सन डी रह्यो। त्यस्तै क्वेसन नम्बर 6 मा जाउँ। क्वेसन नम्बर 6 मा हाल सेयर बिक्री प्रक्रियाबाट निजीकरण भएका 11वटा सार्वजनिक संस्थानमध्ये कतिवटा संस्थान नाफामा रहेका छन्? अब यो क्वेसन भनेको पनि सार्वजनिक संस्थानको वार्षिक स्थिति समीक्षा 2082 अनुसारको क्वेसन हो होइन। अब यसको राइट एन्सर भनेको अप्सन ए हो। हाल चाहिँ सेयर बिक्री प्रक्रियाबाट निजीकरण भएका 11वटा सार्वजनिक संस्थानमध्ये 8वटा संस्थान चाहिँ नाफामा रहेका छन् अनि बाँकी 3वटा संस्थान चाहिँ बन्द अवस्थामा रहेका छन्। यसको राइट एन्सर अप्सन ए रहन्छ। त्यस्तै क्वेसन नम्बर 7 मा जाउँ। क्वेसन नम्बर 7 मा सातौं पञ्चवर्षीय योजनाको अन्त्यसम्ममा नेपाल सरकारको पूर्ण वा आंशिक स्वामित्व भएका सार्वजनिक संस्थानको संख्या कति रहेको थियो? अप्सन ए 55वटा, अप्सन बी 57वटा, अप्सन सी 59वटा र अप्सन डी 62वटा गरेर अप्सन रहेका छन्। अब सातौं पञ्चवर्षीय योजनाको अन्त्यसम्ममा नेपाल सरकारको पूर्ण वा अधिकांश स्वामित्व भएका सार्वजनिक संस्थानको संख्या चाहिँ 62वटा रहेको थियो। यसको राइट एन्सर अप्सन डी रह्यो। सबैभन्दा धेरै संस्थान भएको नै 62वटा, त्यहाँभन्दा बढी बढ्न सकेको थिएन हैन, अहिले त झन् 45वटा छ। त्यस्तै क्वेसन नम्बर 8 मा जाउँ। क्वेसन नम्बर 8 मा सार्वजनिक संस्थानको वार्षिक स्थिति समीक्षा 2082 अनुसार वित्तीय क्षेत्रका सार्वजनिक संस्थानले नेपाल सरकारलाई तिर्न बाँकी ऋण कति पुगेको छ? अप्सन ए 27 करोड 89 लाख, अप्सन बी 28 करोड 89 लाख, अप्सन सी 29 करोड 89 लाख र अप्सन डी 30 करोड 89 लाख गरेर अप्सन रहेका छन्। अब सार्वजनिक संस्थानको वार्षिक स्थिति समीक्षा 2082 अनुसार वित्तीय क्षेत्रका सार्वजनिक संस्थानले नेपाल सरकारलाई तिर्न बाँकी ऋण चाहिँ 28 करोड 89 लाख पुगेको छ। यसको राइट एन्सर अप्सन बी रह्यो। हाल चाहिँ वित्तीय क्षेत्रका सार्वजनिक संस्थानले नेपाल सरकारलाई तिर्न बाँकी ऋण चाहिँ 28 करोड 89 लाख पुगेको छ। त्यस्तै क्वेसन नम्बर 9 मा जाउँ। क्वेसन नम्बर 9 मा हाल औद्योगिक क्षेत्रमा कतिवटा संस्थान नेपाल सरकारको अधिकांश स्वामित्व भएका संस्थान रहेका छन्? अप्सन ए 4वटा, अप्सन बी 5वटा, अप्सन सी 6वटा र अप्सन डी 7वटा गरेर अप्सन रहेका छन्। अब औद्योगिक क्षेत्रमा 10वटा सार्वजनिक संस्थान रहेका छन्, तीमध्ये नेपाल सरकारको अधिकांश स्वामित्व भएका संस्थान चाहिँ 4वटा हुन् है। यसको राइट एन्सर अप्सन बी रह्यो। हाल औद्योगिक क्षेत्रमा जति पनि संस्थान छन् जम्मा 10वटा छन् हैन, 10वटा संस्थान मध्ये नेपाल सरकारको अधिकांश स्वामित्व भएका संस्थान चाहिँ 4वटा हुन्। त्यस्तै क्वेसन नम्बर 10 मा जाउँ। क्वेसन नम्बर 10 मा व्यापारिक क्षेत्र अन्तर्गतको सार्वजनिक संस्थान खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडको स्थापना कहिले भएको थियो? अप्सन ए विक्रमसम्म 2076 जेठ 3, अप्सन बी 2076 जेठ 10, अप्सन सी 2076 जेठ 16 र अप्सन डी 2076 जेठ 23 गरेर अप्सन रहेका छन्। अब व्यापारिक क्षेत्र अन्तर्गतको सार्वजनिक संस्थान खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडको स्थापना चाहिँ विक्रमसम्म 2076 जेठ 10 मा भएको हो। यसको राइट एन्सर अप्सन बी रह्यो। यसको राइट एन्सर चाहिँ अप्सन बी रहेको छ है। खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडको स्थापना चाहिँ विक्रमसम्म 2076 जेठ 10 गते भएको थियो। त्यस्तै क्वेसन नम्बर 11 मा जाउँ। क्वेसन नम्बर 11 मा सार्वजनिक संस्थानको वार्षिक स्थिति समीक्षा 2082 अनुसार नेपाल सरकारले सेयर लगानी गरेका संस्थानबाट कति लाभांश प्राप्त गरेको छ? अप्सन ए 8 अर्ब 83 करोड 57 लाख, अप्सन बी 7 अर्ब 50 करोड 10 लाख, अप्सन सी 10 अर्ब 35 करोड 20 लाख र अप्सन डी 13 अर्ब 75 करोड 67 लाख गरेर अप्सन रहेका छन्। अब सार्वजनिक संस्थानको वार्षिक स्थिति समीक्षा 2082 अनुसार नेपाल सरकारले सेयर लगानी गरेका संस्थानबाट चाहिँ 8 अर्ब 83 करोड 57 लाख बराबर चाहिँ लाभांश प्राप्त गरेको छ। यसको राइट एन्सर अप्सन ए रह्यो। अनि गत वर्ष चाहिँ 13 अर्ब 75 करोड 67 लाख चाहिँ लाभांश पाएको थियो भने यो वर्ष चाहिँ 8 अर्ब 83 करोड 57 लाख बराबरको लाभांश नेपाल सरकारले प्राप्त गरेको छ। त्यस्तै क्वेसन नम्बर 12 मा जाउँ। क्वेसन नम्बर 12 मा सार्वजनिक संस्थानको वार्षिक स्थिति समीक्षा 2082 अनुसार कम्पनी ऐन अन्तर्गत स्थापना भएका 34वटा संस्थानमध्ये कतिवटा संस्थानले मात्र आर्थिक वर्ष 2080-81 को लेखा परीक्षण सम्पन्न गरेका छन्? अप्सन ए 15वटा, अप्सन बी 18वटा, अप्सन सी 25वटा र अप्सन डी 27वटा गरेर अप्सन रहेका छन्। अब सार्वजनिक संस्थानको वार्षिक स्थिति समीक्षा 2082 अनुसार चाहिँ कम्पनी ऐन अन्तर्गत स्थापना भएका 34वटा संस्थानमध्ये 18वटा संस्थानले मात्र आर्थिक वर्ष 2080-81 को लेखा परीक्षण सम्पन्न गरेका छन्, बाँकीले चाहिँ गरेका छैनन् है। यसको राइट एन्सर चाहिँ अप्सन बी रह्यो। त्यस्तै क्वेसन नम्बर 13 मा जाउँ। क्वेसन नम्बर 13 मा सार्वजनिक संस्थानको सुधारका क्षेत्र तलका मध्ये कुन हो? अप्सन ए नीतिगत सुधार, अप्सन बी व्यवस्थापकीय सुधार, अप्सन सी संस्थान विशेष सुझाव र अप्सन डी माथिका सबै गरेर अप्सन रहेका छन्। अब सार्वजनिक संस्थानको सुधारका क्षेत्र चाहिँ यी सबै हुन्। यसको राइट एन्सर अप्सन डी रह्यो। सार्वजनिक संस्थानको सुधारका क्षेत्र चाहिँ नीतिगत सुधार पनि पर्छ, व्यवस्थापकीय सुधार पनि पर्छ अनि संस्थान विशेष सुझाव पनि पर्छ। यसको राइट एन्सर अप्सन डी रहन्छ। त्यस्तै क्वेसन नम्बर 14 मा जाउँ। क्वेसन नम्बर 14 मा तलका मध्ये कुन संस्था गैर ब्याङ्किङ सङ्गठित संस्था हो? Option A Nepal bank limited, option B Krishi Vikas bank limited, option C कर्मचारी सञ्चय कोष र अप्सन डी राष्ट्रिय वाणिज्य ब्याङ्क लिमिटेड गरेर अप्सन रहेका छन्। अब यी संस्थाहरूमध्ये गैर ब्याङ्किङ सङ्गठित संस्था चाहिँ कर्मचारी सञ्चय कोष हो। यसको राइट एन्सर अप्सन सी रह्यो। यी संस्थामध्ये चाहिँ गैर ब्याङ्किङ सङ्गठित संस्था चाहिँ कर्मचारी सञ्चय कोष हो, बाँकी चाहिँ ब्याङ्किङ सङ्गठित संस्था अन्तर्गत पर्दछन्।
त्यस्तै क्वेसन नम्बर 15मा जाउँ। क्वेसन नम्बर 15मा नेपालको अर्थतन्त्रमा सार्वजनिक संस्थानको भूमिका तलको मध्ये कुन हो? अप्सन ए आन्तरिक उत्पादन बढाई आयात प्रतिस्थापन गर्न, अप्सन बी कृत्रिम अभाव कन्ट्रोलिङ कालोबजारी नियन्त्रण गर्न, अप्सन सी वित्तीय सेवाको विस्तार र मूल्य स्थिरता कायम गर्न र अप्सन डी माथिका सबै गरेर अप्सन रहेका छन्। अब नेपालको अर्थतन्त्रमा सार्वजनिक संस्थानको भूमिका चाहिँ यी सबै हुन्। यसको राइट एन्सर अप्सन डी रह्यो। माथिका सबै चाहिँ नेपालको अर्थतन्त्रमा सार्वजनिक संस्थानको भूमिका अन्तर्गत पर्ने विषयहरू भए है। त्यस्तै क्वेसन नम्बर 16मा जाउँ। क्वेसन नम्बर 16मा हाल राष्ट्रिय वाणिज्य ब्याङ्क लिमिटेडमा नेपाल सरकारको सेयर स्वामित्व कति रहेको छ? अप्सन ए 100%, अप्सन बी 99.97%, अप्सन सी 95.6% र अप्सन डी 99.2% गरेर अप्सन रहेका छन्। अब हाल राष्ट्रिय वाणिज्य ब्याङ्क लिमिटेडमा नेपाल सरकारको सेयर स्वामित्व चाहिँ 99.97% रहेको छ। यसको राइट एन्सर अप्सन बी रह्यो। हाल चाहिँ राष्ट्र वाणिज्य ब्याङ्क लिमिटेडमा नेपाल सरकारको सेयर स्वामित्व चाहिँ 99.97% रहेको छ। त्यस्तै क्वेसन नम्बर 17मा जाउँ। क्वेसन नम्बर 17मा सार्वजनिक संस्थानको वार्षिक स्थिति समीक्षा 2082 कतिवटा संस्थानको प्रयोगमा तयार गरिएको हो? अप्सन ए 45वटा, अप्सन बी 44वटा, अप्सन सी 43वटा र अप्सन डी 42वटा गरेर अप्सन रहेका छन्। अब सार्वजनिक संस्थानको वार्षिक स्थिति समीक्षा 2082 चाहिँ 43वटा संस्थानको प्रयोगमा तयार गरिएको हो। यसको राइट एन्सर अप्सन सी रह्यो। दुईवटा सार्वजनिक संस्थानको चाहिँ विवरण प्राप्त भएको थिएन है। यो वार्षिक स्थिति समीक्षा 2082 चाहिँ 43वटा संस्थानको प्रयोगमा निर्माण भएको हो। त्यस्तै क्वेसन नम्बर 18मा जाउँ। क्वेसन नम्बर 18मा गत आर्थिक वर्षको तुलनामा कुल गार्हस्थ उत्पादनमा सार्वजनिक संस्थानको कुल सञ्चालन आयको योगदान चालु आर्थिक वर्ष कतिले कमी आएको छ? अप्सन ए 1.3%, अप्सन बी 0.95%, अप्सन सी 0.72% र अप्सन डी 0.65% गरेर अप्सन रहेका छन्। अब गत आर्थिक वर्षको तुलनामा कुल गार्हस्थ उत्पादनमा सार्वजनिक संस्थानको कुल सञ्चालन आयको योगदान चाहिँ चालु आर्थिक वर्षमा चाहिँ 0.72%ले कमी आएको छ। यसको राइट एन्सर अप्सन सी रह्यो, 0.72%ले चाहिँ कमी भएको छ है। त्यस्तै क्वेसन नम्बर 19मा जाउँ। क्वेसन नम्बर 19मा सार्वजनिक संस्थानको वार्षिक स्थिति समीक्षा 2082 अनुसार हाल सम्पूर्ण सार्वजनिक संस्थानमा कति कर्मचारी कार्यरत रहेका छन्? अप्सन ए 35,550, अप्सन बी 34,951, अप्सन सी 33,325 र अप्सन डी 34,900 गरेर अप्सन रहेका छन्। अब 2082 को सार्वजनिक संस्थानको वार्षिक स्थिति समीक्षा अनुसार चाहिँ सम्पूर्ण सार्वजनिक संस्थानमा 34,951 कर्मचारीहरू चाहिँ कार्यरत रहेका छन्। यसको राइट एन्सर अप्सन बी रह्यो। हाल चाहिँ सम्पूर्ण सार्वजनिक संस्थानमा 34,951 कर्मचारीहरू चाहिँ कार्यरत रहेका छन्। त्यस्तै क्वेसन नम्बर 20मा जाउँ। क्वेसन नम्बर 20मा आर्थिक वर्ष 2080-81 अनुसार आयकरमा शून्य योगदान रहेका सार्वजनिक संस्थानको सङ्ख्या कति रहेको छ? अप्सन ए 19वटा, अप्सन बी 20वटा, अप्सन सी 21वटा र अप्सन डी 22वटा गरेर अप्सन रहेका छन्। अब आर्थिक वर्ष 2080-81 अनुसार चाहिँ आयकरमा शून्य योगदान रहेका सार्वजनिक संस्थानको सङ्ख्या चाहिँ 22वटा रहेको छ। यसको राइट एन्सर अप्सन डी रह्यो। आर्थिक वर्ष 2080-81 अनुसार आयकरमा शून्य योगदान रहेका सार्वजनिक संस्थानको सङ्ख्या 22वटा रहेको छ। त्यस्तै क्वेसन नम्बर 21मा जाउँ। क्वेसन नम्बर 21मा बेरुजु बढ्नुको कारण तलको मध्ये कुन होइन? अप्सन ए कानुनी अपर्याप्तता, अप्सन बी लेखा उत्तरदायी कर्मचारीको होसियारीपना, अप्सन सी प्रभावकारी लेखा परीक्षणको अभाव र अप्सन डी सुपरिवेक्षण, अनुगमन र मूल्याङ्कनको कमी गरेर अप्सन रहेका छन्। अब यो हेरेरै सबैलाई थाहा हुन्छ होइन, बेरुजु बढ्नुको कारणमा लेखा उत्तरदायी कर्मचारीको होसियारीपना चाहिँ पर्दैन। यसको राइट एन्सर अप्सन बी रह्यो। बेरुजु बढ्नुको कारणमा लेखा उत्तरदायी कर्मचारीको होसियारीपना पर्दैन। लेखा उत्तरदायी कर्मचारी चाहिँ लापरवाही हुँदा चाहिँ बढ्ने सम्भावना हुन्छ है। अनि कानुनी अपर्याप्तता हुँदा पनि बेरुजु बढ्न सक्छ, बढ्छ। अनि प्रभावकारी लेखा परीक्षणको अभावमा पनि बेरुजु बढ्छ। सुपरिवेक्षण, अनुगमन र मूल्याङ्कनको कमीमा पनि बेरुजु बढ्दछ भने लेखा उत्तरदायी कर्मचारीको होसियारीपनाको कारणले चाहिँ बेरुजु बढ्ने होइन, बेरुजु घट्ने हुन्छ। त्यस्तै क्वेसन नम्बर 22मा जाउँ। क्वेसन नम्बर 22मा आर्थिक वर्ष 2082-83 को कुल बजेटको कति प्रतिशत हिस्सा वित्तीय व्यवस्थातर्फ रहेको छ? अप्सन ए 21.4%, अप्सन बी 20.1%, अप्सन सी 18.3% र अप्सन डी 19.1% गरेर अप्सन रहेका छन्।
अब आर्थिक वर्ष 2082-83 को कुल बजेटको चाहिँ 19.1% हिस्सा चाहिँ वित्तीय व्यवस्थातर्फ रहेको छ। यसको राइट एन्सर अप्सन डी रह्यो। 2082-83 को कुल बजेटको 19.1% हिस्सा चाहिँ वित्तीय व्यवस्थातर्फ रहेको छ। त्यस्तै क्वेसन नम्बर 23 मा जाउँ। क्वेसन नम्बर 23 मा आर्थिक वर्ष 2082-83 को बजेटले आर्थिक वर्षको अन्त्यसम्ममा नवजात शिशु मृत्युदर प्रति हजार जीवित जन्ममा कतिमा झार्ने लक्ष्य लिएको छ? अप्सन ए 15 जना, अप्सन बी 17 जना, अप्सन सी 19 जना र अप्सन डी 21 जना गरेर अप्सन रहेका छन्। अब 2082-83 को बजेटले चाहिँ 2082-83 को अन्त्यसम्ममा नवजात शिशु मृत्युदर चाहिँ 15 जनामा झार्ने लक्ष्य राखेको छ। यसको राइट एन्सर अप्सन ए रह्यो। अहिलेको अवस्था भनेको चाहिँ 21 जना हो होइन, र 2082-83 को अन्त्यसम्ममा चाहिँ यो 21 जनाबाट घटाएर 15 जना चाहिँ नवजात शिशु मृत्युदर प्रति हजार जीवित जन्ममा झार्ने लक्ष्यमा राखेको छ। त्यस्तै क्वेसन नम्बर 24 मा जाउँ। क्वेसन नम्बर 24 मा नेपालमा नयाँ श्रेष्ठता प्रणालीको सुरुवात कहिलेबाट भएको हो? अप्सन ए विक्रमसम्म 2020 माघ 1, अप्सन बी 2018 चैत्र 3, अप्सन सी 2020 माघ 2 र अप्सन डी 2018 चैत्र 2 गरेर अप्सन रहेका छन्। अब नेपालमा नयाँ श्रेष्ठता प्रणालीको सुरुवात चाहिँ विक्रमसम्म 2018 चैत्र 2 मा भएको हो। यसको राइट एन्सर अप्सन डी रह्यो। नेपालमा नयाँ श्रेष्ठता प्रणालीको सुरुवात चाहिँ विक्रमसम्म 2018 चैत्र 2 बाट चाहिँ भएको हो। अनि विक्रमसम्म 2020 माघ 1 मा चाहिँ नेपालमा जिन्सी श्रेष्ठता प्रणाली लागू गरिएको थियो। त्यस्तै आजका हाम्रो अन्तिम क्वेसन, क्वेसन नम्बर 25 मा जाउँ। क्वेसन नम्बर 25 मा वित्तीय साक्षरतालाई प्रभाव पार्ने तत्त्व तलका मध्ये कुन हो? अप्सन ए प्राविधिक दक्षता, अप्सन बी वित्तीय सेवामा पहुँचको अवस्था, अप्सन सी दुवै हुन्, अप्सन बी बी मात्र सही हो गरेर अप्सन रहेका छन्। अब वित्तीय साक्षरतालाई प्रभाव पार्ने तत्त्व यी तत्त्व चाहिँ दुवै हुन् होइन। यसको राइट एन्सर अप्सन सी रह्यो। वित्तीय साक्षरतालाई प्राविधिक दक्षताले पनि प्रभाव पार्छ भने वित्तीय सेवामा पहुँचको अवस्थाले पनि प्रभाव पार्दछ। यसको राइट एन्सर चाहिँ अप्सन सी दुवै हुन्। र यससँगै आज हामीले 25वटा क्वेसन चाहिँ सार्वजनिक संस्थान टपिकमा आधारित रहेर प्र्याक्टिस गरिसक्यौँ। हजुरहरूलाई भिडियो कस्तो लाग्यो, मन पर्यो भने लाइक गर्न नबिर्सनु होला, भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला अनि आज कतिवटा क्वेसन मिलाउनु भयो त्यो कुरा कमेन्टमा भन्न नबिर्सनु होला र च्यानललाई सब्सक्राइब गरेर च्यानलमा जोडिनु होला। अब हामी भोलि अर्को टपिकमा आधारित रहेर महत्त्वपूर्ण क्वेसनहरू प्र्याक्टिस गर्नेछौँ। धन्यवाद, नमस्ते।